व्यवस्थाको पुस्तक अध्याय 5। 10 आज्ञाको दोस्रो विवरण। पद 1। जब मोशाले सारा इजरायललाई बोलाएर तिनीहरूलाई भने, हे इजरायल, जुन विधि र नियमहरू आज म तिमीहरूका कानमा भन्दैछु तिनलाई सुन, अनि तिमीहरूले तिनलाई सिक्नु र तिनलाई होसियार साथ पालन गर्नु। 2। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीसँग एउटा बाचा बाँध्नुभयो। परमप्रभुले यो बाचा हाम्रा पिता पुर्खाहरूसँग होइन, तर हामीसँग बाँध्नुभयो, हामीसँग जो आज यहाँ सबै जीवित छौँ। 4। परमप्रभुले त्यस पहाडमा आगोको बीचबाट यसो भन्दै तिमीहरूसँग आम्ने सामने कुरा गर्नुभयो। 5। म चाहिँ त्यस बेला तिमीहरूलाई परमप्रभुको वचन बताउनलाई परमप्रभु र तिमीहरूको बीचमा उभिए, किनकि तिमीहरू त्यस आगोदेखि डरायौ र माथि पहाडमा गएनौ। 6। परमप्रभु तिम्रा परमेश्वर म नै हुँ। मैले तिमीलाई मिश्र देशबाट अर्थात् दासत्वको घरबाट निकालेर ल्याएँ। 7। मेरो सामु तिम्रा अरू ईश्वरहरू हुनु हुँदैन। 8। तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु, अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वी मुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। 9। तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिन्छु। 10। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका म हजारौं पुस्तासम्मलाई म करुणा देखाउनेछु। 11। तिमीले परमप्रभु आफ्ना परमेश्वरको नाम व्यर्थैमा नलिनु, किनकि जसले उहाँको नाम व्यर्थैमा लिन्छ त्यसलाई परमप्रभुले निर्दोष ठहराउनु हुने छैन। 12। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आज्ञा गर्नुभए अनुसार तिमीले विश्राम दिन पवित्र राख्न त्यस दिनलाई मान्नु। 13। 6 दिन तिमीले परिश्रम गर्नु र तिम्रा सबै काम गर्नु। 14। तर सातौं दिन चाहिँ परमप्रभु तिम्रा परमेश्वरको विश्राम दिन हो। यसमा तिमीले कुनै काम नगर्नु, न तिमीले, न तिम्रा छोराले, न तिम्रो छोरीले, न तिम्रो कमारोले, न तिम्री कमारीले, न तिम्रो गोरुले, न तिम्रो गधाले, न कुनै तिम्रो गाईबस्तुले, न तिम्रा मूल ढोकाहरूभित्र बस्ने तिम्रो परदेशीले, यस हेतुले कि तिम्रो कमारा र तिम्री कमारीले पनि तिमीले झैँ विश्राम लिउन्। 15। अनि सम्झना गर, तिमी पनि मिश्र देशमा कमारा थियौ र परमप्रभु तिम्रो परमेश्वरले शक्तिशाली हात र फैलाइएको पाखुराले तिमीलाई त्यहाँबाट निकालेर ल्याउनुभयो। यसकारण परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई विश्राम दिन पालन गर्नु भनी आज्ञा गर्नुभयो। 16। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आज्ञा गर्नुभए अनुसार आफ्ना बुबा, आफ्ना बाबु र आफ्नी आमालाई आदर गर र तिम्रो आयु लामो होस् र परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई जुन देश दिनुहुन्छ त्यस देशमा तिम्रो भलो होस्। 17। तिमीले हत्या नगर्नु। 18। तिमीले व्यभिचार नगर्नु। 19। तिमीले चोरी नगर्नु। 20। तिमीले आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। 21। तिमीले आफ्नो छिमेकीकी स्वास्नीको लालच नगर्नु, न त आफ्ना छिमेकीको घर, न उसको खेतबारी, न उसको कमारा, न उसकी कमारी, न उसको गोरु, न उसको गधा, न त तिम्रो छिमेकीको कुनै थोकको लालच नगर्नु। 22। यी वचनहरू परमप्रभुले त्यस पहाडमा आगो, बादल र घोर अन्धकारको बीचबाट ठुलो स्वरले तिमीहरूको सारा समुदायलाई भन्नुभयो। अनि उहाँले अरू कुनै कुरा थप्नु भएन। अनि उहाँले ती वचनहरू ढुङ्गाका दुईटा पाटीमा लेख्नुभयो र ती मलाई दिनुभयो। 23। अनि यस्तो भयो, जब तिमीहरूले अन्धकारको बीचबाट यो आवाज सुन्यौ, किनकि त्यो पहाड आगोले जलिरहेको थियो, तब तिमीहरू अर्थात् तिमीहरूका कुल सबै अगुवाहरू र तिमीहरूका बुढा प्रधानहरू मेरो नजिक आए। 24। र तिमीहरूले भन्यौ, हेर्नुहोस्, परमप्रभु हाम्रा परमेश्वरले हामीलाई आफ्नो महिमा र आफ्नो महानता देखाउनु भएको छ, अनि हामीले आगोको बीचबाट निस्केको उहाँको स्वर सुनेका छौँ। आज हामीले देख्यौँ, परमेश्वर मानिससँग कुरा गर्नुहुन्छ र पनि ऊ बाँच्ने रहेछ। 25। यसकारण अब हामी किन मरौँ, किनकि यस ठुलो आगोले हामीलाई भस्म पार्नेछ।
यदि हामीले परमप्रभु हाम्रा परमेश्वरको स्वर अझै फेरि सुन्यौँ भने हामी मर्नेछौँ। 26। किनकि सबै प्राणीहरूमा को यस्तो होला जो हामीले झैँ जीवित परमेश्वरको स्वर आगोको बीचबाट बोलेको सुनेर पनि बाँचेको छ? 27। तपाईँ नै नजिक जानुहोस् र परमप्रभु हाम्रा परमेश्वरले जे भन्नुहुन्छ ती सबै कुराहरू सुन्नुहोस्, अनि परमप्रभु हाम्रा परमेश्वरले तपाईँलाई जे भन्नुहुन्छ ती सबै कुराहरू तपाईँले नै हामीलाई भन्नुहोस्, अनि हामी त्यो सुन्नेछौँ र पालन गर्नेछौँ। 28। अनि जब तिमीहरूले मसँग कुरा गर्यौ तब परमप्रभुले तिमीहरूका शब्दहरूको स्वर सुन्नुभयो। अनि परमप्रभुले मलाई भन्नुभयो, मैले यी मानिसहरूका शब्दहरूको स्वर सुने जो तिनीहरूले तिमीलाई भने, तिनीहरूले जे जति भने त्यो तिनीहरूले ठिक भने। 29। तिनीहरूमा यस्तै हृदय भइरहेता जसले गर्दा तिनीहरूले मेरो डर मान्ने थिए र सधैँ मेरा सबै आज्ञाहरू पालन गर्ने थिए, तब सदा सर्वदा तिनीहरूको र तिनीहरूका छोराछोरीहरूको भलो हुने थियो। 30। जाऊ, तिनीहरूलाई भन, आफ्ना पालहरूमा फर्क। 31। तर तिमी चाहिँ यहाँ मेरो नजिक खडा हो, अनि म तिमीलाई सबै आज्ञाहरू, विधिहरू र नियमहरू बताउनेछु जो तिमीले तिनीहरूलाई सिकाउनु र तिनीहरूले तिनलाई त्यस देशमा पालन गरून् जो म तिनीहरूलाई त्यसलाई कब्जा गरून् भनी दिन्छु। 32। यसकारण परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभए अनुसार गर्नलाई होसियार हौ, तिमीहरू दाहिने वा देब्रेतिर नलाग। 33। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएका सबै मार्गहरूमा तिमीहरू हिँडिरह, तब तिमीहरू जीवित रहनेछौ र तिमीहरूको भलो हुनेछ। अनि जुन देश तिमीहरूले आफ्नो अधिकारमा लिनेछौ त्यस देशमा तिमीहरूको आयु लामो हुनेछ।